नमस्कार दर्शक महानुभावहरूमा धरान उपमहानगरपालिकाको विषयमा आज भइरहेको विवादको विषयमा हजुरहरूलाई ताजा अपडेट दिनका लागि म उपस्थित भइसकेको छु। धरानमा तीव्र गतिमा विकास भइरहेको सम्पूर्णमा अवगत छ। धरानको मेयर हर्क साम्पाङको नेतृत्वमा सामाजिक काम श्रमदानद्वारा भइरहेको प्रष्ट देखिन्छ। श्रमदानमा श्रमले मात्रै श्रमदान काम पुरा गर्न सकिँदैन, यो पनि जानकारी छ। यसमा सवारी साधन पनि प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैले धरानका मेयर हर्क साम्पाङले डोजर टिफर ट्र्याक्टर खरिद गरेको हो। मेयर साम्पाङले आफ्नो अफिसलाई पनि ध्यानमा राख्दै जनताको माझमा गएर सामाजिक काम निरन्तरता दिएको देखिन्छ। दर्शक महानुभावहरू, अहिलेको विवादको विषय भनेको डोजरको चाबी उपमेयर आइन्द्र विक्रम बेगा लिम्बूले खोसेको भन्ने चर्चा चलेको छ। आउनुहोस्, उपमेयर आइन्द्र विक्रम बेगा लिम्बूले के बोल्दै हुनुहुन्छ एकैछिन सुन्नुहोस्।
नमस्कार, अभिवादन सबै धरानवासी आमा बुवा दाजुभाइ दिदी बहिनीहरूमा। आज धरान उपमहानगरपालिकामा डोजर चाबी काण्डको बारेमा म केही कुरा भन्न चाहन्छु। धरानका नगर प्रमुखज्यूले एकल ढङ्गले चलाएको डोजरको चाबी, एउटा डोजरको चाबी र दुईटा टिप्परको चाबी मसँग थियो। एउटा चाबी उहाँले बोक्नु भएको थियो, त्यो चाबी पनि म लिन खोजिरहेको थिएँ। सधैँ उहाँ एकल ढङ्गले चलाउने। अब त्यस कारणले गर्दाखेरि मैले त्यो गर्न कम्तीमा डोजरहरू टिप्परहरू एउटा नगर कार्यपालिकाले नगरपालिकाले कार्यविधि बनाएर सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यका साथ चाबी लिएको थिएँ। उहाँले बडो एउटा चाहिँ नि ट्याक्टिसफुल नाटकीय ढङ्गले त्यो नारायण पथमा काम हुँदै गरेको ठाउँका नागरिकहरूलाई उहाँले अब जाने, उहाँ आउनेहरूले जानेर वा नजानेर, तर नगर प्रमुखले ट्याक्टिसफुल ढङ्गले उपप्रमुखलाई चाहिँ नि एट्याक गर्न उहाँले पठाउनु भयो। म नारायण पथको बाटो निर्माणको विरोधी हुँदै होइन, त्यहाँको श्रम अभियानको विरोधी हुँदै होइन, त्यहाँ डोजर लाउनु हुँदैन भन्ने मेरो कुनै मनसा होइन। तर उहाँले त्यहाँ आउनेहरूमध्ये मेरा आदरणीय अग्रज व्यक्तित्वज्यूहरू पनि हुनुहुन्थ्यो, उहाँलाई म सम्मान व्यक्त गर्न चाहन्छु। र बाँकी उहाँले अब एउटा स्ट्याटस लेख्नुभएको थियो खोसिन्छ भनेर, त्यो भ्रममा चाहिँ अब कोही नपर्न म आग्रह गर्न चाहन्छु। नारायण पथको बाटो निर्माण अभियानको अहिले जुन श्रम अभियान छ त्यसप्रति उच्च सलाम छ। त्यो श्रमदानले मात्रै त्यो बाटो बन्दैन भन्ने कुरो त्यहाँका जनताहरूलाई पनि राम्ररी थाहा छ। हामी नगरपालिकाबाट बजेट छुट्याएर त्यो बाटो कम्प्लिट बनाउनुपर्छ भन्ने कुरा समेत हामी एकदम चाहिँ नि सचेत छौँ। यो कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। र धरान उपमहानगरपालिकामा डोजर किनिएको छ, दुईटा टिप्परहरू किनिएको छ, ट्र्याक्टरहरू किनिएको छ। त्यो नगर कार्यपालिकाले निर्णय गरेर नगरपालिकाले किनेका सामानहरू हुन्, नगरका बजेटबाट किनिएको हो। तपाईँलाई फेसबुक लाइभ मार्फत फेरि पनि भन्छु, एउटा स्टन्ट थियो पहिले आएको, उहाँले चढ्ने गाडी बेचेर डोजर किन्यो भनेर जुन भ्रम फिजाइएको त्यो चाहिँ गलत हो। अहिले किनिएको डोजर धरान उपमहानगरपालिकाको नगर कार्यपालिकाले निर्णय गरेर किनेको दुईटा डोजर छन्, टिप्परहरू छन्। त्यो धरानवासीको टिप्पर हो, त्यो मेयरको पनि होइन, उपमेयरको पनि होइन, धराने जनताको।
उपमेयर आइन्द्र विक्रम बेगा लिम्बूज्यू, तपाई पार्टीको अडानमा रहेर मेयर साम्पाङलाई विफल पार्ने प्रयत्न गर्दै हुनुहुन्छ। यदि यसो हो भने तपाईको राजनीति करियर पनि समाप्त हुन सक्छ। सोसियल मिडियाको जमाना छ, तपाईको विषयमा राम्रो काम गर्नुभयो भन्ने कोही पनि देखिँदैन नेपाली जनताहरूको मुखबिन्दुबाट।
भन्न चाहन्छु वास्तवमा भन्ने हो भने, किनभने मेरो दाई सँगसँगै उहाँ हुर्किनु भएको हो धरानमा पढ्दाखेरि सँगै। अहिले पनि आउजाउ हुन्छ, अहिले पनि कुरा हुन्छ, अहिले पनि तपाईँको मेरो घरमा पनि जानुहुन्छ, दाई पनि उहाँकोमै आएर बस्नुहुन्छ, घुम्ने खाने डुल्ने घुम्ने सबै दाईसँगै नै हुन्छ होइन। म के भन्छु भने तपाईँ जसरी काठमाडौँमा हर्क साम्पाङजीसँग आउने जाने, जसरी तपाईँको धेरैले भन्नुहुन्थ्यो हलगुरु हो हलगुरु हो भनेर, त्यतिखेर म पनि एकदम इन्सपायर भएर तपाईँसँग दाई म तपाईँ कुरा गरेको पनि हो होइन। मैले हजुरलाई के गर्नुपर्छ, यति धेरै राम्रो काम गर्नुभएको छ, मैले आइफोन तपाईँलाई दिनुपर्छ कि ल्यापटप दिनुपर्छ कि मैले के गर्नुपर्छ हजुर भनेर भन्दाखेरि हजुरले केही पनि भन्नु भएन, त्यतिखेर हाँस्नु मात्रै भयो। म चाहिँ तपाईँको कामबाट यति धेरै इन्सपायर भएर तपाईँको हर्क साम्पाङजीलाई यो लेभलको तपाईँको सपोर्ट तपाईँले गरिराख्नु भएको छ भनेर म एकदम गदगद थिएँ क्या त्यतिखेर के। अहिले अब हजुरले हर्क साम्पाङजीको कामलाई होइन गलत हो, इलिगल हो, के हो यताउता यस्तो खालका तपाईँ त्यो खालका तपाईँबाट स्टेटमेन्ट आइराख्दाखेरि मलाई एकदमै दुःख लागिरहेको छ वास्तवमा भन्यो भने होइन। अर्को कुरामा नि म के जोड्न चाहन्छु भने मेरो सानो बुवा नरेश इवारुम शुद्धले तपाईँको म चाहिँ अब आन्टीसँग मात्रै कुरा गरिरहेको छु जतिखेरै होइन, मेरो सानो बुवासँग कुरा गर्दाखेरि पनि उहाँले आन्टीसँग के कुरा गर्नुहुन्छ अरे भने नरेश इवारुमले के कुरा गर्नुहुन्छ भने तपाईँको धरान 15 को तपाईँको वडा अध्यक्ष उहाँले के भन्नुहुन्छ भने यति धेरै दुःख हर्क साम्पाङले गरेको छ, जनताले बुझ्दैनन्, सहयोग गर्दैनन्। अब हाम्रो त धर्म हो, हामी एमाले हो, तपाईँको विरोध त गर्नुपर्छ, तर पनि यति धेरै तपाईँको उहाँले मेहनत गरेको छ भन्नुहुन्छ। अनेस्टली म यतिखेर भन्छु, घाँटी समातेर भन्छु होइन, आन्टी मार्फत मैले यस्तो कुराहरू बुझ्छु, सानो बुवाको कुराहरू वास्तवमा भन्यो भने म प्रत्यक्ष मैले अब सँगै त्यहीँ बसेर हुर्केको हो म पनि होइन, सानो बुवाले नै हुर्काएको हामीहरूलाई पनि होइन, तर पनि तपाईँको घाँटी समातेर भन्छु, तपाईँको त्यो खालको उहाँहरूले पनि स्टेटमेन्ट दिनुहुन्छ, उहाँले खुल्ला रूपमा भन्नुहुन्न होइन, तर हजुर चाहिँ यसरी पुरा खुल्लम रूपमै तपाईँको यो इलिगल गतिविधि हो, यस्तो गतिविधि हो भनेर तपाईँले यो खालका तपाईँको जुन गतिविधिहरू हजुरले गरिराख्नु भएको छ, तपाईँलाई थाहा छ, राम्रोसँग थाहा छ, हर्क साम्पाङजीले गरेको कामहरू मजाले हजुरले बुझ्नु भएको छ होइन, सारा संसारले इन्सपायर गरेको छ, संसारले तपाईँको प्रशंसा गरेको छ हर्क साम्पाङजीको कामलाई। तर हजुरले बारम्बार यसरी विरोध गर्नु यो ठिक हो जस्तो चाहिँ मलाई लाग्दैन। मेरो दाईको साथी, तपाईँ पनि मेरो दाइ नै हो, अहिले उपप्रमुख हुनुहुन्छ, म सम्मान गर्छु हजुरलाई। यस्तो गतिविधिमा नलाग्नुहोस् वास्तवमा भन्ने हो भने होइन। देश बनाउनु छ, मरेर जानु छ हामीहरूले होइन, देश बनाउनु नै छ होइन, हजुरलाई पनि थाहा छ देश बनाउने नै हो, माओवादीले गर्दैन भन्ने कुरा पनि हजुरलाई राम्रोसँग थाहा छ, यत्रो वर्ष भयो गर्दैन भन्ने कुरा पनि राम्रोसँग थाहा छ, कङ्ग्रेसले कसैले पनि गर्दैन भन्ने राम्रोसँग थाहा छ, तर पनि हजुरले यसरी बिचबिचमा यस्ता खालका स्टेटमेन्टहरू, उहाँलाई असर गर्ने कामहरू यसरी तपाईँले बाधा विरोध गर्नुहुन्छ। यसको चाहिँ तपाईँको इतिहासले तपाईँको यो सम्झिनेछ, यो भनेको सुवर्ण मौका हो। तपाईँहरू यस्तो ठाउँमा हुनुहुन्छ होइन, यति जनताले साथ दिनुभएको छ हजुरहरूलाई होइन, यो मौका नगुमाउनु होला, म विनम्र अनुरोध गर्दछु होइन। म तपाईँको भाइ हो, म बिहार भनेको तपाईँको भाइ हो। अब यसलाई चाहिँ तपाईँले सहज रूपमा ग्रहण गर्नुहुन्छ भन्ने मलाई अवश्य पनि लागेको छ। हजुरसँग कुरा त मैले गरेको छुइनँ, कुरा पनि गर्न सक्छु हजुरसँग, म पनि अब तपाईँहरू म साथी पनि छौँ होइन, तर अब त्यही नै हो, त्यही हो दाइ उपप्रमुखज्यू होइन, मैले भन्ने त्यति नै हो। हजुरलाई इतिहासले तपाईँको यो सुवर्ण मौका हो, यो नगुमाउनु होला है। नेपाल बनाउनुपर्छ, तपाईँहरूले नै बनाउने हो होइन। हामीले त तपाईँको एउटा नैतिक समर्थन यहाँ बसेर गरिरहेको हो, राम्रो कामलाई काम राम्रो भन्ने चाहिँ हामीले अभ्यास गऱ्यौँ भने मात्रै पनि देश बन्नेछ है त। ल, thank you so much हजुरलाई, सबैको जय होस्, श्रमदाताहरूको जय होस्।
उपमेयरज्यू, तपाईँले अब भनिदिनुहोस्, आपतकालीनमा कहाँ बसेर निर्णय गर्नुहुन्छ? अनुमतिको कुरा गर्नुभयो, अनुमति कसले दिने हो, तपाईँले कि हर्क साम्पाङले हो? जनतालाई प्रश्न भन्ने गर्नुहोस्। आउनुहोस्, उपमेयरको सकारात्मक भनाइहरू सुन्नुहोस्।
तर अहिलेसम्म कुनै कार्यविधि नियमावली नबनाई उहाँले एकलौटी ढङ्गले उहाँका चाहिँ आदेशका भरमा, उहाँले अनुमति दिएको भरमा चाहिँ जुन डोजर चलाउने गरेको छ त्यो चाहिँ गर्नु हुँदैन। आवश्यकता जहाँ पर्छ त्यहीँ चलाउने हो। र आजको कुरा चाहिँ के भन्दाखेरि धरान 10 नारायणपथवासीहरूलाई चाहिँ उहाँले गुमरामा राखेर जुन ढङ्गले हरकत गर्नुभएको छ त्यो चाहिँ गलत हो। सत्य जे हो त्यो भनिदिनु होला, किनभने त्यो डोजर अहिले पनि नगरपालिकामै छ, दिउँसो गएन होइन। त्यहाँका अग्रज व्यक्तिज्यूलाई हामीले भन्दा पनि भइहाल्थ्यो, त्यसमा कुनै विमति भएन। तर नगर प्रमुखज्यूले त्यहाँ गएर पोलिटिकल गर्न खोज्नुभयो। अब कतिपय चाहिँ कुराहरू थाहा नहुन सक्छन्, थाहा नभइकन मान्छेलाई प्रयोग गर्न सकिन्छ। त्यसले गर्दा यो कुरा चाहिँ फेरि पनि म तपाईँलाई जानकारी अनुरोध म भन्न चाहन्छु। अब नगर प्रमुखज्यूले नियम कानुनभित्र रहेर जनताको सेवा गर्ने होला।
नियम कानुनभित्र आफू अनुशासित हुँदै अरूकोलाई अनुशासित बनाएर अगाडि बढ्ने होला। धरानको विकास समृद्धिको अभियान साझा अभियान बनाएर जाने होला। उहाँले छुमन्तर हुँदा सबै कुरा हुने, उहाँले छुमन्तर नहुँदा सबै नहुने भन्ने कुरा हुँदैन। अर्को कुरो, अहिले धरानको चाहिँ नि विषयलाई लिएर फेसबुकपट्टि बर्गेल्ती कुराहरू आइरहेको छन्। त्यो फेसबुकमा आएका कुराहरूको बारेको खण्डन म धेरै गर्न चाहन्न। र फेरि पनि म भन्छु, धरान उपमहानगरपालिका एकल ढङ्गले एकलौटी निर्णय गरेर गुन्डागर्दी दादागिरी शैलीबाट चल्दैन। सबैलाई सम्मान गरेर सबैको भावनालाई समेटेर जनताको भावना अनुसार अघि बढ्ने चाहिँ काम चाहिँ गरिनुपर्छ, गर्नुपर्छ। कसैलाई गाली गरेर कसैलाई हिलो छेपेर चाहिँ नि आफू सफा भइँदैन, राम्रो भइँदैन, फेरि पनि म भन्छु। र आजको सवालमा नारायण पथको बारेमा बाहिरबाट विभिन्न चाहिँ कुराहरू आइरहेका छन्। त्यो सडक निर्माण गर्नको निम्ति त्यो डोजर आवश्यकता आधार प्रयोग गरिएको खण्डमा कसैले रोकेको छैन, छेकेको छैन। आज मलाई आएर जुन ढङ्गले उहाँले चाहिँ पोलिटिक्स गर्नुभयो, केही मान्छेहरूलाई त्यहाँ आउने सबैलाई थाहा थिएन, उपप्रमुखलाई चाहिँ अब चाबी त नगर प्रमुखसँग पनि थियो नि त, उहाँले छैन छैन भन्दै जित्नुभयो। भरे लास्टमा 10 नम्बरको वडा अध्यक्षले चाबी दिनुभयो उहाँले। अहिले 10 नम्बरको वडा अध्यक्षसँग छ धरान उपमहानगरपालिकाको जेसिबीको दुइटै चाबी, दुइटै टिप्परको चाबी उहाँलाई दिएका छौँ। अनि अघि भन्दै हुनुहुन्थ्यो अब जनताले खोसे चाबी हुन्छ, जनताले खोसेको होइन, त्यहाँको कामको आवश्यकताको आधारबाट त्यहाँको जनताको चाहिँ नि श्रम अभियानमा चाहिँ सपोर्ट गर्नको निम्ति त्यो कुराहरू प्रयोग गर्ने भनेर दिएको हो। फेरि पनि भन्छु, उहाँले एकल ढङ्गले वा मैले एकल ढङ्गले त्यो कुनै हालतमा चाहिँ नि चलाउन मिल्दैन, चल्दैन। संस्थागत ढङ्गले एउटा कार्यविधि बनाएर चल्ने कुरा समेत मलाई गाली गर्नुहुन्छ तथा भन्नुहुन्छ, मलाई गाली गरेर खुसी हुनेहरूलाई पनि धन्यवाद, तथा नाम गाली गर्नेलाई पनि धन्यवाद। म मेरो कामप्रति, मेरो इमान्दारीप्रति प्रतिबद्ध छु। धरानको विकास र समृद्धिको निम्ति निरन्तर अविराम अगाडि बढ्नेछु। तर कसैको धाक धम्की, कसैले चाहिँ नि अब ट्रोल बनाउँछ भनेर चाहिँ अब सही कुरालाई चाहिँ चुप लागेर गुमारामा राख्ने पक्षमा छैन। म धरानमा द्वन्द्व होस् लफडा होस् भन्ने पक्षमा छैन। धरान शान्तिपूर्ण ढङ्गले अगाडि बढोस्। यो जातीय विविधता, धार्मिक विविधता, सांस्कृतिक विविधता भएको सहर हो। यो सबै जाति, धर्म, भाषा, संस्कृतिहरू रमाउने सहर भएको कारणले त्यो भावनालाई प्रतिनिधित्व गर्दा अगाडि बढ्ने वातावरण नगरको नेतृत्व, नगरको चाहिँ नेताले चाहिँ त्यो गर्नुपर्छ। त्यसका निम्ति मैले मेरो तर्फबाट अनिवार्य त्यो भूमिका निर्वाह गर्नेछु र म कसैप्रति आक्षेप लाउँदिनँ। आज हामीले लिएको जेसिबी चाबी चाहिँ नि धरान 10 को नारायण पथमा काम गर्नको निम्ति धरान 10 को वडाध्यक्ष विवेकको हातमा नगर प्रमुखजीले चाबी दिनुभएको छ। मैले उहाँको हातमा दिएको छु। जेसिबीको चाबी पनि त्यहाँलाई दिएको छ। त्यहाँको काम हुनुपर्छ, त्यहाँ कसैले अब्स्टेकल गरेको छैन र त्यो व्यक्तिगत कुनै सम्पत्तिको पेवा पनि होइन। र अघि पनि मैले भने दुईटा डोजर, टिप्पर, ट्र्याक्टरहरू धरान उपमहानगरपालिकाको कार्यपालिकाको बैठकद्वारा निर्णय गरेर पास गरेर किनिएको, त्यो कसैको बाउको व्यक्तिगत गोजीबाट किनेको होइन, त्यो मैले पनि किनेको होइन, मेयर साहबले पनि किनेको होइन, हामी धरानवासीको सम्पत्ति हो, धरानी जनताले किनेको। त्यो कुरा पनि म तपाईँहरूलाई माझमा राख्न चाहन्छु र त्यो अहिलेको आवश्यकता थियो भनेर नै कार्यपालिकाले अनुमोदन गरेको हो र यसलाई व्यापक भ्रम छर्ने गरिएको छ। र यो डोजर टिप्पर चाहिँ धरान उपमहानगरपालिकाको बजेटबाट किनिएको, गाडी बेचेर किनेको होइन है हजुर। फेरि गाडीबाट बेचेर किनेको भन्ने भ्रम अहिलेसम्म पनि कतिपयको दिमागमा छ। त्यो नगरको बजेटबाट नगर कार्यपालिकाले निर्णय गरेर किनेको भने म जानकारी गर्न चाहन्छु र धेरै आरोप प्रत्यारोप म गर्न चाहन्न। र उहाँले अब अभियान सञ्चालन गर्नुभएको छ, अब श्रमदान अभियान नारायण पथको चाहिँ नि सडकमा त्यसप्रति त्यहाँको नागरिक लागेको छ, त्यहाँ अरू सबै लाग्नुभएको छ, त्यो उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र अब त्यो श्रमदानबाट मात्र नबन्ने भएको कारणले गर्दाखेरि नगर कार्यपालिका नगरबाट पनि बजेट छुट्याएर बनाउनु पर्ने हुन्छ। त्यसका निम्ति धरान 10 का वडाध्यक्ष पनि सकारात्मक हुनुहुन्छ। यो पोहोर सालैदेखि नै बहस चलेको थियो र पैसा लाउने कुरा पनि भयो। त्यहाँ बाटो विस्तारको क्रममा अलिकति समस्या आएर रोकिएको हो र पछिल्लो समय अलिकति समस्या भएर यस्तो भएको हो। त्यहाँ चाहिँ विवेकजी, धरान 18 का वडाध्यक्षज्यू, 15 का वडाध्यक्षज्यूहरू हामी सबै तयार भएर त्यो गर्न खोजेका थियौँ। अहिले पछिल्लो समय यस्तो भएको छ। र अर्को कुरो, श्रमदानबाट भएको कामलाई श्रमदानबाटै भएको भन्नुपर्छ, त्यो हामी डराउनु हुँदैन। सरकारको बजेटबाट लगानी भएको कुराहरू सरकारकै तर्फबाट भएको हो भन्नुपर्छ। श्रमदान र सरकारबाट जोडिएर गरिएको काम हो भने त्यो दुइटैबाट जोडिएको हो भनेर भन्नुपर्छ। नभए अब श्रमदानबाट बनेको कामलाई सरकारबाट बनेको भन्न पनि हुँदैन, सरकारबाट गरेको कामलाई श्रमदानबाट भयो भनेर ढाकछोप गर्ने पनि गर्नु हुँदैन। त्यसैले जहाँ जे हो त्यसलाई त्यही कुराले सम्मान र सम्बोधन गरेर अगाडि बढाउनुपर्छ भन्ने मेरो बुझाइ हो।
यसो फेसबुकमा हेरेको त यो भान्जाहरूलाई हिजो माओवादी माओवादी केन्द्र र अरू पनि हो कि माओवादी केन्द्र चाहिँ विशेष गरी भइ नै हाल्यो। हाम्रो उपमेयरको पार्टीमा आबद्ध भएको विद्यार्थीहरू होलान् बिचरा, कि कुन पार्टीको विद्यार्थीहरू होला है, कोही धरानकै होलान्, कोही कता कताको पढ्न आएको होला। अस्ति पनि एकजना यता माथि के अरे पहाडी जिल्ला धनकुटा भन्ने सुनेको थिएँ, धनकुटाको एकजना विद्यार्थीलाई उक्काएर त्यहाँ बोर्ड सोर्डहरू च्यात्ने कामहरू पनि गरे। अहिले अब यो विद्यार्थीहरूलाई हिजो ल्याएछन्। अनि त्यहाँनिर तपाईँको चाहिँ नि उपमेयरले डोजरको चाबी साबी खोसाएर ड्राइभरलाई कर्मचारीलाई हक्कीदप्की गरेर चाहिँ खोसाएर लगेको कारणले पब्लिक चाबी लिन आएको थिए। अनि त्यो देखेर हच्किएछन् बिचरा। अनि अब भएभरको मान्छे उहाँहरूले बोलाउनु भएको हो मैले बुझ्दा चाहिँ, र भएभरको मान्छे बोलाएको थिए। अब त्यसमा कतिजना आए भन्ने चाहिँ त्यहाँ देखिएकै छ र के बोले भन्ने कुराहरू पनि आएको छ। अनि अरू त भइहाल्यो। अब यो भाइ पनि भन्न मिलेन फेरि, भान्जाहरू बिचरा भान्जाहरूलाई हर्क साम्पाङ मुर्दाबाद, यस्तो मेयर चाहिँदैन भनेर चाहिँ नारा भन्न लाग्यो। यस्तो नगर्नु होला, यो बिचरा युवाहरूलाई के थाहा है, यिनीहरू भनेको भर्खर त्यहाँ यसो पढ्दै गरेको होइन, +2 सिद्ध्याएर तपाईँको चाहिँ नि कलेज भर्ना भएको मान्छेहरू होलान्। अब यस्ता युवालाई हो यस्तो भन्न सिकाएपछि होइन देश कसरी बन्छ? नारा त हामी पनि लाउन सिकाउँछौँ होइन, लगाउँछौँ। हामी चाहिँ के भन्छौँ भने, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलोसरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। एक बन्छ, दुई बन्छ, तीन बन्छ, श्रमदानले हाम्रो देश बन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने, म हुँ श्रमदाता। यो चाहिँ हाम्रो नाराहरू भए हैन। यस्तै।